हेलो दाई, एउटा कुरा सोध्न मन थियो, सोद्धा हुन्छ दाई?
हुन्छ भाइ, सोध न।
मलाई आज हजुरसँग रैथाने बालीको खेती र यसको महत्त्वको बारेमा जान्न मन थियो दाई।
ए हुन्छ भाइ, राम्रो टपिक छानेछौ। यो त कृषि लोकसेवाको पनि महत्त्वपूर्ण टपिक हो नि।
हो र दाई? मैले खासमा जनरल नलेज होस् भनेर हो दाई सोधेको।
ए सोध न त भाइ, पछि मन लागे लोकसेवाको फर्म पनि भर्नु नि।
हुन्छ दाई हुन्छ। यो खास रैथाने बाली भनेको चाहिँ के हो दाई? यहीँबाट सुरु गरे है।
रैथाने बाली भन्नाले पञ्जीकरण नगरिएका र व्यावसायिक रूपमा नलगाएका बाली बुझ्न सकिन्छन्। सामान्यतया रैथाने बाली अन्य फसल प्रजाति जस्तै हुन्, तर यिनका कृषि आनुवंशिक स्रोतहरू बाली प्रजनन अनुसन्धान र विकासका लागि मूल्यवान ठानिन्छन्। रैथाने बालीले विभिन्न रोग र किरा तथा प्रतिकूल मौसम जस्तै सुक्खा, खडेरी, अनावृष्टि तथा अतिवृष्टि सहन सक्ने विशेषता बोकेका हुन्छन् नि भाइ।
ए दाई, कति राम्रो र सजिलो परिचय दिनुभएको दाई, मैले अलिअलि बुझ्न लागेँ है त अब।
ल अरू पनि सुन अब। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन्, जुन मानव भोजन र पशु वस्तुका चारा तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गरिन्छन्। खाद्य तथा पोषण सुधार बाली विविधीकरणका लागि पनि रैथाने बाली महत्त्वपूर्ण मानिन्छन्। यी गुणहरू बाली प्रजनन तथा सुधारका लागि महत्त्वपूर्ण मानिन्छन्। यसका साथै देशका विकट भेगमा खाद्य तथा पोषण सुरक्षाका लागि वरदानका पनि रूपमा साबित छन्।
नेपालमा पनि रैथाने बालीहरू छन् र दाई?
भाइ पनि नेपालमा त रैथाने बाली धेरै छन् नि। रैथाने बाली कुनै ठाउँ विशेषको स्थानीय हावापानीमा पाइन्छन्। नेपालका प्रमुख रैथाने बालीमा छिर्के मिर्के, सिमी, मिठे र तिते फापर, भागो, उवा, सेतो भट्ट, मार्सी धान, पोखरेली जेठो बुढो, घैया धान, जोरायल बासमती, दरमाली, गुडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकैहरू पर्दछन्।
ए रहेछन् दाई रहेछन्। नेपालको कुन कुन ठाउँमा पाइन्छन् नि यस्ता रैथाने बालीहरू दाई?
नेपालको उच्च तथा मध्य भेगीय जिल्लाहरू कर्णालीका 5 जिल्ला मुगु, कालीकोट, हुम्ला, जुम्ला, डोल्पा र अरू प्रदेशका केही जिल्लाहरू बझाङ, बाजुरा, डोटी, पर्वत, गोर्खा, रामेछाप, काभ्रे तथा दोलखा लगायत जिल्लामा रैथाने बालीहरू पाइन्छन् नि भाइ। यी जिल्लाहरूमा मुख्य गरी कोदो, फापर, चिनो, कागुनो, उवा, जौ, लट्टे जस्ता रैथाने बाली पाइन्छन्।
दाई, एउटा दुःखलाग्दो कुरा सुनेथे, भन्छु है।
भन न भाइ भन।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार दाई, हाल नेपालको धानमा 10%, गहुँमा 5%, मकैमा 15%, तरकारी बालीमा 15% जति मात्रै रैथाने बिउ मार्फत खेती भइरहेको रहेछ है दाई। केही वर्ष अगाडि नेपालको विभिन्न भूभागमा 50 प्रजातिका धान बालीहरू पाइने गरेका रहेछन्। हाल 4-5वटा मात्रै रैथाने धानका बालीका जातहरू रहेको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन बैंकले जनाएको रहेछ है दाई।
ए भाइलाई त थाहा रहेछ नि त रैथाने बालीको बारेमा है।
होइन दाइ, मलाई त यति यति नै कुरा थाहा थियो, त्यही भएर चाहिँ तपाईँसँग अलिकति धेरै कुरा जानकारीको लागि चाहिँ मैले सोध्न खोजेको दाइ।
ए ठिक छ भाइ, ठिक छ। अरू के जान्न चाहन्छौ त भन त।
अब चाहिँ म कर्णाली गण्डकी क्षेत्रमा पाइने तथा खेती गर्न सकिने केही रैथाने बाली र तिनका अलिकति विशेषताहरू पनि जान्न चाहन्छु दाइ।
ल हुन्छ भाइ हुन्छ, सुन है त, के को बारेमा थाहा पाउन चाहन्छौ?
मलाई कोदोको बारेमा अलिकति केही भनिदिनुहोस् न दाइ।
ल सुन है त, यसको बाला हातको औँला जस्तो हुने हुँदा यसलाई फिङ्गर मिलेट भनिन्छ। थाहा पायौ नि? अरू खाद्यान्न भन्दा कोदोमा क्याल्सियम, फलाम सबभन्दा बढी पाइन्छ अनि फस्फोरस नै बढी उपलब्ध हुन्छ है। तराईदेखि 3100 मिटरसम्मको उच्च पहाडमा खेती हुन्छ। अरू अन्नभन्दा भण्डारण क्षमता कोदोको बढी हुन्छ। यसलाई अनिकालको सिंचित पनि भन्ने गरिन्छ है त भाइ।
ए धन्यवाद दाइ, धन्यवाद। अब लट्टे र मार्सी खेतीको बारेमा पनि केही भनिदिनुहुन्छ कि दाइ?
ए ल सुन है त भाइ, यसलाई तराईमा रामदानु भनिन्छ, पहाडमा लुडे भनिन्छ, कर्णालीमा मार्से भनिन्छ, सुदूरपश्चिममा बेतु भन्ने गरिन्छ। बुझ्यौ नि? हेर त ठाउँ अनुसार कति फरक फरक नाम छ। यसलाई तराईमा सागको रूपमा प्रयोग गरिन्छ र उच्च पहाडमा खाद्यान्नको रूपमा पनि प्रयोग गरिन्छ। क्याल्सियम, फलाम, म्याग्नेसियम, भिटामिन सी र भिटामिन ए पाइन्छ। तराईदेखि उच्च पहाडसम्म खेती हुन्छ। जुम्ला जिल्लामा वैशाख महिनामा लगाइन्छ। यो सुक्खा सहने बाली हो नि भाइ।
ए दाइ, कुरा यस्तो पो रहेछ हैन?
हो भाइ हो। ल भन, अब अर्को के को बारेमा भनौँ?
अब चाहिँ दाइ फापर खेतीको बारेमा भनिदिनुहोस् न है।
ल सुन है त, फापर उच्च पहाडमा बढी खेती हुने बाली हो। तराई तथा मध्य पहाडमा पनि खेती गर्न सकिन्छ। यसलाई विदेशमा माहुरी पालनको लागि लगाइन्छ। यसमा रुटिन रसायन पाइन्छ। यसलाई ठन्डा र बढी आर्द्र हावापानी उपयुक्त मौसम चाहिन्छ। मिठे भन्दा तिते फापरले बढी तुसारो खप्न सहन्छ। यसलाई सिउडो सिरियल पनि भनिन्छ है भाइ।
ए यो चाहिँ सुनेको थिएँ दाइ, सिउडो सिरियल सुनेको थिएँ नि दाइ मैले।
ल भाइ, त्यसो भए अब चाहिँ दुधे चिनोको बारेमा पनि सुन है त।
हुन्छ दाइ हुन्छ।
यसको बोट धानको जस्तो र दाना कोदोको जस्तो हुन्छ। उच्च पहाडमा खेती हुन्छ। यसलाई धान कोदो पनि भनिन्छ। कर्णाली क्षेत्रमा बढी खेती हुन्छ भाइ यो।
ए अब उवा खेतीको बारेमा भनिदिनुहोस् त।
ल सुन भाइ, यसलाई उच्च पहाडमा खेती गरिन्छ। यसको दाना गहुँको जस्तो हुन्छ। यसलाई नेक्ड बार्ली पनि भनिन्छ है। ल त्यसो भए अब कागुने खेतीको बारेमा पनि सुन। कागुनो खेती है, यो बाली कोदो जस्तै हुन्छ। फ्याउराको पुच्छर जस्तो बाली हुने हुँदा यसलाई फक्सटेल मिलेट पनि भनिन्छ।
धन्यवाद दाइ, धन्यवाद। तपाईँले गर्दा आज मैले धेरै कुरा सिक्ने मौका पाएँ।
ठिकै छ नि भाइ, कृषि सम्बन्धी यस्तै यस्तै कुराहरू त हामीले सिकिराख्नुपर्छ। अरू दिन पनि तिमीलाई केही कुरा जान्न इच्छा लाग्यो भने चाहिँ मजाले सोध है त भाइ।
हुन्छ दाइ हुन्छ, तपाईँले यति भनिदिनु भयो, अब त म तपाईँहरूलाई धेरै नै सोध्छु नि।
ल भाइ, आजको लागि चाहिँ यति नै गरौँ है।
हुन्छ दाइ, बाई बाई।